विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
कल्पित जीवनाकृतिको वासनाले मन जगमगाएको बेला, अछान्दित सपनाहरूले भाव अल्झाएको बेला, गुराँस फुलेको पनि फिक्का लाग्दो रहेछ। मायाको पछ्यौरी त्यो काँडाले तानेको बेला, कलिला पाउहरूमा कतै बिझाएको कुरा गर्दा इन्द्रकमल आफू भए पनि बासना चल्दो रहेनछ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् आजको यो पलमा सङ्गीतको बासना चलाउँ, आजको यो क्षणलाई सङ्गीतमय बनाऊँ अनि जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको दैलो उघारौँ।
झन्कार संगीत सम्वाद।
नेपाली गीत सङ्गीतको महत्त्वपूर्ण पक्ष, नेपाली गीत सङ्गीतको महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरीसँग सम्बन्धित पछिल्लो पुस्ताका चर्चित गायक र गायिका आजको हाम्रो झन्कार संगीत संवादमा पाहुनाको रूपमा उपस्थित हुनुभएको छ। आज उहाँहरूसँग जीवन र सङ्गीतसँग जोडेर विभिन्न अन्तरङ्ग कुराकानीहरू गर्नेछौँ हामी र यहाँहरूलाई संवादका साथमा सङ्गीत प्रस्तुत गर्दै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। कृष्ण रेउलेजी, नेपाली लोकदोहोरी गायक, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद र झन्कार कार्यक्रम संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो साङ्गीतिक अभिवादन।
सङ्गीताजी, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
हजुर, thank you so much दाई। अनि यो झन्कार संगीत संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार, यहाँहरूलाई साङ्गीतिक अभिवादन।
कहाँ पुऱ्यायो यो लोकदोहोरीले?
लोकदोहोरीले घुम्दै फिर्दै नेपालमै ल्याइ पुऱ्याइसकेको छ।
धेरै भयो तपाईँ उता अमेरिका बस्नुभएको।
हजुर हजुर, 2 वर्ष जति भयो।
हजुर,
हजुर, त्योभन्दा पहिले पनि गएको थिएँ, तर फेरि फर्केर आएँ। लोकदोहोरीको मायाले फेरि तानेर लिएर आयो भनौँ।
अब के छ फेरि जाने?
अब फेरि जाने चाहिँ म अब केही समय बस्छु, अनि त्यसपछि गएर ब्याग भइसकेपछि चाहिँ अब म सायद जाँदिनँ होला।
लाग्थ्यो गाउँका भिरपाखामा लोकदोहोरी गीत लोकगीतहरू गुनगुनाउँदा आज त्यो गुनगुनाई विश्वको सर्वशक्तिमान राष्ट्रमा गएर पनि गुन्जिन्छ भन्ने लाग्थ्यो कहिलेकाहीँ?
हजुर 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 हजुर। मैले सोचेको थिएन, मैले कल्पना गरेको थिएन। जति बेला म सानो थिएँ त्यति बेला म जुन हुन्छ नि गाउँको परिवेशमा घाँस काट्न दाउरा गर्न जाँदाखेरि त्यति बेला मैले गाउँथेँ, सोखको लागि, एउटा रहरको लागि गीत गाउँथेँ। तर मैले कहिले पनि सोचेको थिइनँ कि म भनौँ न म अमेरिका गएर गीत गाउनुभन्दा पनि मैले आज यो झन्कार सङ्गीत संवादमा आएर यसरी आफूलाई दर्शक सामु प्रस्तुत गर्न पाउँछु भन्ने मैले सोचेको थिइनँ।
एल्बम कतिवटा निकाल्नु भएको छ गीती सङ्ग्रहका?
मैले एल्बमहरू चाहिँ 9-10वटा गीतहरू चाहिँ मैले निकालेको छु होइन। पछिल्लो समयमा एउटा मात्रै गीत हुने, अब त्यसमा एल्बम भन्दा पनि एउटा गीतको हिसाबले हेरिन्थ्यो, हेरिने चलन छ अहिले। अब त्यो कारणले 10-12वटा गीत मात्रै छ मेरो, त्यति धेरै गीतहरू त छैन। हजुर
हाम्रो नेपाली गीत सङ्गीतभित्रका अब्बल स्रष्टा सिपी मगरजी
हजुर हजुर हजुर,
ज्वाइँ भन्नु पर्यो हामीले,
ज्वाइँ भन्नु पर्यो।
उहाँ अहिले कहाँ हुनुहुन्छ?
हजुर, उहाँ अहिले कोरिया हुनुहुन्छ।
हजुर हजुर, अमेरिका।
हजुर हजुर, म अमेरिका, उहाँ कोरिया हुनुहुन्छ। साङ्गीतिक जोडी, जीवनको जोडी भनौँ न। हामी साङ्गीतिक सहयात्रा गर्दाखेरि उहाँले नै मलाई डोराउनु भयो सुरुमा, माइक समाउने कसरीदेखि लिएर त्यसपछिको पछिल्लो खुड्किलोहरूमा अब जस्तै कृष्ण रेउले हाम्रो दाई, मैले त दाई भन्छु तर हामी साथी हौँ, एकदमै सहयात्री, सँगसँगै एकदमै गीत गाएर नाचेर हिँड्यौँ। उहाँहरूले पनि धेरै सिकाउनु भयो, धेरै सपोर्ट गर्नुभयो। त्यसपछि आएर अब तपाईँहरू त छँदै हुनुहुन्छ, सबैको साथ सहयोग मिल्यो भनौँ मलाई यो क्षेत्रमा।
नेपाली गीत सङ्गीत सँग जोडिएको आफ्नो जीवन र जीवनसँगै जोडिएको आफ्नो जीवनसाथी, ऊ पनि सङ्गीत कर्ममै अभ्यस्त रहँदा रहँदै के त्यस्तो परिघटना आइलाग्यो जसले उहाँलाई कोरिया पुऱ्यायो, तपाईँलाई अमेरिका पुऱ्यायो?
हजुर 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 हजुर।
त्यो सबै अब समयको खेल हो भनौँ। अब कहिले पनि सोचेका थिएनौँ हामी यसरी उहाँ चाहिँ उता हुन्छ, म चाहिँ अमेरिका जान्छु भनेर चाहिँ मैले कल्पना गरेको थिइनँ। तर पछि त्यस्तै पर्न आयो भनौँ न। साङ्गीतिक करियर एक ठाउँमा छँदैछ, त्यसमा पनि अब आफ्नो भविष्यलाई चाहिँ सेक्योर गरौँ भन्ने खालको एउटा फ्यामिली दबाब भनौँ न, घरबाट बाबा मम्मीहरूको अब वयस सन्जेल गीत गाउने नाच्ने होइन, त्यसपछि त के गर्ने, अनि त्यस्तो कुराहरूले हामीलाई बाध्य बनायो भनौँ न। अहिले हामी धेरै टाढा छौँ, अलिकति भनौँ अलमोस्ट 8-9 वर्ष भइसक्यो हामी सँगै छैनौँ। जस रिलेसन राम्रो छ, भेटघाट चाहिँ छैन होइन। र मलाई कहिले पनि फिल हुँदैन कि म चाहिँ बिहे गरेको केटी हो, एउटा हुन्छ नि म बुहारी हो, म कसैको श्रीमती हो, मैले त्यो कहिले पनि फिल गर्न पाएको छैन, किनभने कहिले पनि सँगै पनि छैनौँ होइन। त्यही हो, हामी एकदमै
सङ्गीतले त जोडाउनु पर्ने ठाउँमा तपाईँहरूलाई अलग अलग बनायो, अलग अलग देशमा पुग्न बाध्य बनायो।
हजुर हजुर
गीत सङ्गीतमा लागेर के नेपालमा जीवनयापन गर्न कठिन छ?
होइन, कठिन छ मैले भन्दिनँ एकदमै। यसलाई म कसरी लिन्छु भने भोलिको दिन हामीले भोलि भविष्य के त भनेर भनौँ, मैले अघि भनिसकेँ मेरो ड्याडी मम्मी मेरो फ्यामिलीको दबाबले हामी अहिले टाढा भयौँ। अहिले चाहिँ हामीले फिल गऱ्यौँ कि हामीले गलत गऱ्यौँ कि, त्यो चाहिँ हामीलाई फिल हुन्छ। साङ्गीतिक उहाँ पनि एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ होइन।
यसको मतलब नेपाली गीत सङ्गीतमा त्यति पर्याप्त आम्दानी छैन, त्यति पर्याप्त धन उपार्जन गर्ने साधन स्रोत र बाटोहरू छैन जति हाम्रो जीवनको लागि आवश्यक छ।
हजुर हजुर,
त्यसको लागि हामी वैकल्पिक पेसा व्यवसाय पनि खोजिरहेका छौँ या प्रवासमा जानलाई चाहिँ हामी बाध्य भएका छौँ भन्नु बुझ्नु पर्यो। नेपाली गीत सङ्गीतले त्यति नै हामीलाई आर्थिक रूपमा सक्षम बनाउन सक्दैन जति हाम्रो आवश्यकता छ।
त्यो त सबैभन्दा बढी ठुलो कुरा त आत्मसन्तुष्टि हो होइन। हामी खुसी छौँ नै जिन्दगी खुसी छ, सबैभन्दा ठुलो कुरा चाहिँ आफू खुसी हुनु हो। अनि हामी अब सायद उहाँलाई उतै बस्नु खुसी लाग्यो होला, मलाई उतै जानु खुसी लाग्यो होला। अहिले म यता आएँ, अब मलाई यहाँ बस्नु खुसी लागिरहेछ, उहाँलाई पछि यहाँ आउनु खुसी लाग्छ। पक्कै पनि साङ्गीतिक हुन्छ नि हाम्रो जिन्दगीको लागि, उहाँको जिन्दगीको लागि र मेरो हामी दुईजनाको जिन्दगीको लागि साङ्गीतिक जीवनभन्दा ठुलो रमाइलो एउटा उपलब्धिमूलक हुन्छ नि त्यो चाहिँ पक्कै पनि होइन। विदेश पैसा त्यो चाहिँ पक्कै पनि होइन।
हजुर रेउलीजी, तपाईँ त तेस्रो पटकको प्रयासपछि लोकदोहोरी प्रतिष्ठानमा सचिवमा निर्वाचित हुनुभएको छ अस्ति।
हजुर।
भनेपछि अब तपाईँको यात्रा अध्यक्ष समेतको यात्रा हुनेछ, सचिव, महासचिव, उपाध्यक्ष, अध्यक्ष हुँदै नेपाली लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेका पक्षका हक अधिकारका निमित्त तपाईँ क्रियाशील रहनुहुनेछ। सङ्गीताजीले उठाएको विषय, सङ्गीताजीसँग अहिलेको कुरामा सिपी नेपाली गीत सङ्गीतसँग रिलेटेड मान्छे, सङ्गीताजी पनि रिलेटेड मान्छे, उहाँहरू कर्मशील हुनुहुन्छ, एल्बम पनि हरेक वर्ष निकालिराख्नु भएको छ। यो अवस्थामा नेपाली गीत सङ्गीतमा त्यति पर्याप्त सेक्युरिटी छैन, जस्तो रोयल्टीको विषय छैन, राज्यले सम्बोधन गर्ने कुराहरू छैन र त्यसबाट आउने रेभिन्यूले चाहिँ त्यति पर्याप्त छैन जति चाहिँ हामी स्रष्टा कलाकारलाई चाहिँ हाम्रो आवश्यकता परिपूर्ण गर्नका निमित्त आवश्यक पर्ने आर्थिक पक्ष हुन्छ। के गर्नुहुन्छ तपाईँहरूले सङ्घ संस्था मार्फत?
अब कलाकारले कलाकार मिलेरै बनाएको एउटा नितान्त सामाजिक संस्था हो लोकदोहोरी प्रतिष्ठान। अब यसलाई एउटा अधिकार कि राज्यले दिन पर्यो होइन, एउटा काम कारबाही कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा अधिकार प्राप्त के सरकारी मान्यता दियो भने हामीले रोयल्टीका विषयमा आवाज उठाउँछौँ र रोयल्टीका विषयमा काम कारबाही अगाडि बढाउँछौँ होइन। अहिले नितान्त हाम्रो देश सङ्क्रमण कालले नै गुज्रिरहेको छ र त्यसैको प्रतिफल पनि सङ्गीतमा पनि परिरहेको छ, त्यसको प्रभाव होइन। हरेक क्षेत्र अस्तव्यस्त लाग्छ मलाई नेपालको सन्दर्भमा अहिले। र गीत सङ्गीत पनि अहिले एकदमै सङ्क्रमणकाल भन्न रुचाउँछु। पहिला अडियो जस्तो जब क्यासेटहरू जान्थे त्यो बेला बरु सङ्गीतको लागि सुगम एउटा पल भन्न चाहन्छु म होइन। अब अहिले गीत सङ्गीत गर्नलाई एकदमै महँगो छ, तर आम्दानी चाहिँ एकदमै जिरो छ होइन।
हजुर
त्यसको लागि अब भइरहेको यो विकसित प्रविधिलाई कसरी चाहिँ व्यावसायिक रूपमा चाहिँ स्रष्टाहरू सर्जकहरू बाँच्ने आधार बनाउने, त्यसको आधार स्रष्टा सर्जकहरू, संस्थाहरू, कलाकारका धेरै संस्थाहरू छन् होइन। हामी त्यसको अनुरूप दोहोरी कलाकारको दोहोरी प्रतिष्ठान पनि छ। सबैले एउटा निचोड निकालेर एउटा कसरी चाहिँ लैजाने भन्ने एउटा एजेन्डा लिएर राज्यसँग गएर संवाद मार्फत हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ राज्यबाट लिन जरुरी छ जस्तो लाग्छ मलाई होइन।
हजुर, त्यसको लागि के पहल गरेको छ तपाईँको लोकदोहोरी प्रतिष्ठान?
अब त्यसको लागि अब हामी भर्खर निर्वाचित भएका छौँ।
हजुर,
अब हामी चाहिँ पहिलो प्रयास त हाम्रो चाहिँ विकृति, अब लोकसङ्गीतमा पनि अहिले दृश्यबाट अलिकति विकृति भएको हो कि होइन भन्ने छ। त्यो विकृति धेरैहरू धेरै छन्। अब धेरै कुराहरू चाहिँ अगाडि बढाउनु छ, सँगै संस्थालाई पनि अगाडि बढाउनु छ होइन। सँगै अब गीत सङ्गीत, सिङ्गो गीत सङ्गीतलाई चाहिँ कसरी चाहिँ राज्यबाट अधिकार युक्त एउटा बनाउने होइन, त्यो छ। धेरै कुराहरू छन्। अब हामी गर्दैछौँ, अब प्रयास गर्दैछौँ। जबसम्म हामी जहाँसम्म लाग्छ जति सक्छौँ हामी चाहिँ अहिले कार्य समिति राम्रै बनेको छ जस्तो लाग्छ। अनि सबै क्रियाशील मान्छेहरू चाहिँ सर्जकहरू स्रष्टाहरू छन् र हामी प्रयास चाहिँ एकदमै गर्नेछौँ।
भनेपछि घर परिवार, इष्टमित्र, नातागोता, छरछिमेकबाट गीत सङ्गीतमा लागेर स्वदेशमै आफू रहन नसक्ने अवस्थाबाट सात समुद्र पारी जाने हाम्रो सङ्गीताजीको जस्तो तपाईँ प्रवासमा भासिने कुनै उ छैन?
अब अहिलेसम्म चाहिँ म नितान्त गीत सङ्गीतले नै बाँचिरहेको छु होइन।
हजुर
र सबभन्दा अघि उहाँले पनि भन्नुभएको थियो, सबभन्दा ठुलो आत्मसन्तुष्टि हो होइन। म मेरो मनमा मेरो जब म बच्चा थिएँ होइन, स्कुले जीवनदेखि नै तीव्र इच्छा म कलाकार बन्ने होइन।
हजुर
अनि अब मैले ठुलो काठमाडौँमा ठुला महल बनाउन सकेको छैन होला होइन, कलाकारहरूले बनाउन सकेका छैनन् होला धेरै कलाकारले, तर सङ्गीतको एउटा दर्शकहरूको मायाको महल चाहिँ बनाएको चाहिँ पक्कै पाउँछु होइन।
हजुर
त्यही माया, त्यही नाम, अब त्यही दर्शकहरूको माया, श्रोताहरूको माया नै हाम्रो लागि चाहिँ अहिलेसम्म आधार बनेको छ। यही देशमा जिउन पाऊँ, यही देशमा मर्न पाऊँ, यही सङ्गीतमै चाहिँ जीवन बिताउन पाऊँ होइन।
हजुर हजुर।
त्यसकै ऊर्जाले चाहिँ अहिलेसम्म म चाहिँ यही क्षेत्रमै लागिरहेको छु, रुमल्लिरहेको छु, हराइरहेको छु।
रेउलेजीको कुरो मायाले बाँचेको छु, यहीँ रहेको छु, यहीँ हराइरहेको छु, रुमलिएको छु भन्ने कुरा आयो।
हजुर।
मायाले पेट भर्छ?
होइन, मायाले पेट भर्दैन, मायाले बाँच्ने एउटा शक्ति चाहिँ दिन्छ होइन। पेट भर्नलाई त पक्कै पनि खाना खानै पर्यो होइन, खाना खानको लागि के त किन्नै पर्यो, पैसा त अवश्य नै चाहिन्छ। अब त्यही हो, माया भयो भने चाहिँ धेरै हदसम्म सक्सेस हुन सकिन्छ भनौँ न, एउटा सफल हुन सकिन्छ। हामीलाई दर्शक श्रोताहरूले माया, जस्तै म उहाँ बसेँ 2 वर्ष म अमेरिकामा बसेँ होइन, तर पनि
तर पनि तपाईँ त्यो मायासँग जोडिराख्नुभयो।
जोडिराखेँ।
तपाईँलाई मैले हेरिरहेको छु, तपाईँले त्यहाँ गीत गाउनुहुन्छ, के नाम छ त्यो संस्थाको?
हजुर हजुर हजुर।
विमल डाँगीजी हुनुहुन्छ, निशा सुनार हुनुहुन्छ, त्यहाँ धेरै एम बरालहरू।
नमस्ते चौतारी। हजुर, हामी हजुर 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 हजुर, हामी गीत गाउँछौँ हप्तामा हाम्रो 7 दिन प्रोग्राम हुन्छ।
हजुर, मैले हजुर
अनि त्यो बाहेक बाहिर स्टेटहरूमा हाम्रो अब अमेरिकाको 50वटा स्टेटहरूमा हरेक स्टेटमा नेपालीहरू हुनुहुन्छ।
हजुर।
अब जुन ठाउँमा नेपाली पुगेको छ त्यहाँ आफ्नो सङ्घ संस्था पक्कै पनि भएकै हुन्छ होइन। उहाँहरूले हामीलाई डाक्नुहुन्छ, हामी कन्टिन्युटी भनौँ न अलिकति साङ्गीतिक क्षेत्रमै छौँ, अमेरिकामै भए पनि।
गीत सङ्गीतसँग जोडिएको मायाले जहाँ पुऱ्याए पनि त्यसैसँग जोडाइराखेको छ।
हजुर हजुर, एकदमै नमरुन्जेलसम्म जोडिराखिन्छ।
सिपीजीको मायाले पनि चाँडै डोराओस्, सँगै होस् तपाईँहरू दुईजना, हाम्रो कामना।
हजुर, धेरै हाम्रो शुभचिन्तकहरूले त्यही भन्नुहुन्छ।
हजुर, उहाँ त मेरो साथी, एकदम नजिकको साथी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँ मसँग भन्दा पनि तपाईँहरूसँग चाहिँ धेरै नजिक हुनुहुन्छ जस्तो लाग्छ कहिलेकाहीँ।
हजुर।
एकदमै के भन्छ, my dear मान्छे हुनुहुन्छ, सबैसँग मिलनसार।
जस्तै एउटा कुरा नि बहिनी, यो अब तपाईँ देश विदेश जताततै घुमिसक्नुभयो होइन, तपाईँ प्रवासमा पनि धेरै स्टेज सोहरू गर्नुभयो, नेपालमा पनि गीति सङ्ग्रहहरू प्रकाशन गर्नुभयो, नेपालका मेला महोत्सवहरूमा पनि तपाईँ जानुभयो।
हजुर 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 हजुर
उहाँ सचिव भएको संस्था छ नि लोकदोहोरी प्रतिष्ठान, उसले चाहिँ तपाईँहरूको यो पेसा व्यवसायलाई मर्यादित बनाउनलाई के कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर हजुर,
के अभाव, के कमी छ कि या पूर्णता छ त्यसमा?
दोहोरी गीत प्रतिष्ठानले
प्रतिष्ठानले के गरिदिएदेखि आम स्रष्टा कलाकारहरू, लोकदोहोरीसँग सम्बन्धित रहेका स्रष्टा कलाकारहरू खुसी हुन सक्छन्, सुखी हुन सक्छन् भन्ने लाग्छ?
त्यो मेरो पनि प्रश्न।
हजुर, त्यो चाहिँ मेरो विचारमा अब मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत विचारमा, जस्तै हामी गीत गाउन सुरु गाउँबाट गऱ्यौँ, आयौँ काठमाडौँ आइसकेपछि एकदमै धेरै स्ट्रगलको टाइममा धेरै दुःखहरू पायौँ। जसरी अहिले पनि सायद दुःखै छ जस्तो लाग्छ मलाई दोहोरी साँझहरूमा।
हजुर
हाम्रो सङ्घ संस्थाले चाहिँ स्पेसली दोहोरी साँझहरूमा गएर
हजुर
अलिकति कलाकारहरूलाई एकजुट गराएर सबैजना के छ भने दोहोरी साँझमा गीत त गाउँछौँ, कसै हामी धेरै कलाकारहरूलाई सुर के हो थाहै हुँदैन, ताकि त्यसले चाहिँ हाम्रो लोकदोहोरी गीतलाई माथि होइन तल खस्काउने काम गर्छ कि।
हजुर हजुर हजुर।
अनि दोहोरी गीत त जहिले पनि माथि जाओस्, उँभो लागोस्, उँधो कहिले नलागोस् भन्ने मेरो चाहना हो। अनि यो संस्थाले चाहिँ हाम्रो लोकदोहोरी गीत प्रतिष्ठानले दोहोरीमा जति पनि आबद्ध कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुर सम्बन्धी, मलाई मेरो विचारमा हजुर सङ्गीत सम्बन्धी जसले सुरमा गाउन सकोस्, जो भावमा डुबेर गाउन सकोस्, जसले दोहोरीको ट्र्याक समेटेर गाउन सकोस् होइन, त्यो सम्बन्धी थोरै ज्ञानहरू दिन सक्यौँ भनेदेखि अलिकति दोहोरी गीत प्रतिष्ठानले अझै धेरै माथिको नाम पाउँथ्यो होला जस्तो लाग्छ।
सङ्गीत सम्बन्धी।
किनभने दोहोरीको कलाकार उब्जाउने नै दोहोरी साँझले हो होइन।
हजुर
दोहोरी साँझबाट राम्रो कलाकार उब्जियो भने भोलि संस्थालाई नै हुने हो, संस्थाकै नाम एउटा माथि उच्च लेभलमा पुग्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हजुर,
सङ्गीताजीको यो सुझावमा के छ, प्रतिष्ठानले के गर्न सक्छ यसमा?
नितान्त अब त्यो एउटा चाहिँ राम्रो काम पनि हो होइन। अब अहिलेसम्म अब त्यस्तो कुरा पनि आएको छैन। जस्तै लोकदोहोरीमै लागेका कलाकारहरूले कति कलाकारहरू दोहोरी साँझहरूमा कार्यरत होइन, अनि कति कलाकारहरू चाहिँ अब म कलाकार बन्छु, एउटा भविष्य एउटा गन्तव्य निर्धारण गरेर लागेका कलाकारहरू चाहिँ थोरै पाउँछु मैले होइन। कति चाहिँ अब बैंसको बेला हो, अब जहाँसम्म चल्छ चल्छ होइन, त्यस्ता चाहिँ धेरै पाउँछु होइन।
हजुर,
अनि
यसलाई नियन्त्रण गर्ने जिम्मेवारी तपाईँ हाम्रो होइन?
नितान्त हो। अब अधिकार कसैको चाहिँ क्रिएसनमाथि, कसैको व्यक्तिगत एउटा ऊमाथि एउटा कि चाहिँ अधिकार, मैले अघि भने कि अधिकार प्राप्त हुनु पर्यो राज्यबाटै होइन। हामीले कसैलाई तैँले यस्तो गीत निर्माण गरिस्
जस्तो हामी कलाकार भनेको त सार्वजनिक महत्त्वको विषय भयो।
हो, हामीले सुझाव दिन सक्छौँ।
हाम्रो सिर्जना भनेको राष्ट्रका निमित्त हो, कोही व्यक्तिगत उसको लागि होइन।
हजुर
र हाम्रो आचरण पनि राष्ट्रका निमित्त हो।
हजुर हजुर
हाम्रो आवरणमा, कलाकारिताको आवरणमा अवाञ्छित क्रियाकलापहरू हुन्छन्, हाम्रा इज्जतमा दाग लाउने किसिमका कुराहरू हुन्छन् होइन। तपाईँको कलाकारिताभन्दा भिन्न पाटो र प्रकृतिका मान्छेहरूको चाहिँ यहाँ आगमन हुन्छ भने त नियन्त्रण गर्नुपर्ने त हाम्रो पनि दायित्व हो।
हो, हामीले त्यही त मैले भने कसैले एउटा गीत निर्माण गर्यो होइन, अब जुन गीत लोकदोहोरी क्षेत्रको लोकसङ्गीतको लागि चाहिँ अलिकति विकृति छ मानौँ होइन, अब तैँले यस्तो गीत गरिस्, यस्तो गर्न नहुने हो।
होइन, उहाँले भन्नु खोजेको नेपाली लोकदोहोरी क्षेत्रको पहिलो बेस, नेपाली लोकदोहोरी क्षेत्रमा आउनुभन्दा पहिलो बेस चाहिँ लोकदोहोरी साँझ नै हो।
हजुर हजुर हजुर
लोकदोहोरी साँझमा हामी जति कलाकार, नयाँ कलाकारहरू आउँछौँ, उनीहरूलाई चाहिँ सुर र सङ्गीतको थोरै ज्ञान दिने वातावरण बन्यो भने उनीहरू चाहिँ आफ्नो स्वरमा पनि निखारता ल्याउन सक्छन्, आफ्नो व्यक्तित्वलाई पनि अब्बल बनाउन सक्छन् र अगाडि बढेर राम्रो गर्न सक्छन् भन्ने उहाँको भनाइ रह्यो।
हजुर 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 हजुर।
त्यसमा चाहिँ प्रतिष्ठानको के भूमिका हुन सक्छ?
त्यसमा चाहिँ सिक्न पर्छ भन्ने चाहिँ सिक्न पर्छ। अब राम्रो एउटा कलाकार बन्न पर्छ, एउटा गन्तव्य निर्धारण, एउटा निर्धारण गरेर आएका मान्छेहरू दोहोरी साँझमा एकदमै कम पाउँछु मैले अघि भने होइन।
होइन, सचिवज्यूको उत्तरबाट।
र आउन चाहने मान्छेहरूलाई चाहिँ हामीले अब एउटा स्वयं दोहोरी साँझ एउटा पाठशाला मैले त्यसरी लिन्छु है।
हजुर हजुर हजुर
मैले पनि दोहोरी साँझमा अहिले पनि गीत गाउँछु होइन। त्यहाँ एउटा स्टेजबाट सुरु हुन्छ जहाँ सुरबाजादेखि लिएर सबै तालदेखि लिएर पर्फर्मेन्स स्टेजमा दर्शकहरूलाई कसरी पर्फर्मेन्स दिने होइन, त्यो सबै कुराहरू त्यहाँ त्यो भित्रै पर्छ होइन।
हजुर हजुर
त्यो एउटा सिङ्गो लोकदोहोरी हामीले लोकदोहोरीमा आउँला, हामीले सुर मात्रै सिकाउँला, तर त्यहाँ चाहिँ हरेक कुरा चाहिँ त्यहीँ एउटा पाठशाला हो, म त्यो चाहिँ भन्न चाहन्छु होइन। अब कति नयाँ कलाकार भाइ बहिनीहरू त्यही दोहोरी साँझबाटै पर्फर्मेन्समा होइन सुरमा, तालमा, सबै कुरामा पोख्त भएर प्रगति गरेको पनि धेरैहरू छन् होइन। एउटा स्वयं
त्यो त केही छन्, केही छन्। सङ्गीताजीले उठाएको कुरा चाहिँ समग्र हामी जति विद्यार्थीहरू छौँ त्यो पाठशालामा आएका, ती पाठशालामा आएका विद्यार्थीलाई चाहिँ सुर र सङ्गीतको विषय सिकाइदेऊ
हजुर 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 हजुर,
दोहोरी गीत प्रतिष्ठानले।
दोहोरी गीत प्रतिष्ठानले भन्ने उहाँको
हामी त तयार छौँ,
हजुर।
ओ भयो।
हामी तयार छौँ। त्यो आइदिने आउनु पर्यो होइन, आइदिने आउनु पर्यो।
हजुर हजुर,
हामी अब जस्तै मैले मेरो व्यक्तिगत हजुर
यो एउटा कुरा काट्ने हजुरको, यो हाम्रो जय गीत जय सङ्गीतको अभियान हो।
हजुर हजुर
हजुर।
हामी यहाँ सकभर झुट बोल्दैनौँ।
हजुर हजुर
हामी आफ्ना विषयका पनि नराम्रा कुराहरू छन् भने आम दर्शक श्रोताका अगाडि हामी यसलाई उजागर गर्छौँ।
हजुर
मलाई एउटा कुरा नढाँटी भनिदिनुहोस्, दोहोरी साँझमा कार्यरत
हजुर
सबै मान्छे कलाकार हुन्?
कार्यरत अब त्यसलाई दुई थरीले हेर्न पर्छ होइन।
हजुर, मतलब कसलाई भन्ने, बजाउनेलाई कलाकार भन्ने कि हामीले, गाउनेलाई कलाकार भन्ने कि हामीले, होइन?
अब हजुर
अब तपाईँको त्यहाँ खाना आउनेले पनि गाउँछन्, उनीहरूलाई पनि कलाकार भन्ने कि हामीले, होइन? त्यहाँ हजुरको सर्भिस गर्नेहरू खानाहरू ल्याउने हुन्छन्, उनीहरूलाई पनि कलाकार भन्ने हामीले, सरसफाइमा एउटा टिम हुन्छ उनीहरूलाई पनि कलाकार, सबैलाई हामीले कलाकार भन्ने मान्ने?
हजुर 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 होइन, त्यो त होइन, त्यो डिपार्ट हुन्छ।
त्यो होइन भने जस्तो हजुरहरूको शाखा छ नि, वडा नम्बर 3, वडा नम्बर 4, यो चोक ऊ चोक भन्ने लोकदोहोरी प्रतिष्ठानको जुन शाखा छ, त्यहाँ मैले सबै गाउने बजाउने र कलाकारितासँग मात्रै सम्बन्धित भएका मान्छे सबै त देख्दैन।
हजुर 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 हजुर
यसलाई हामीले शुद्धिकरण गर्न आवश्यक छ के लाग्छ?
पहिला चाहिँ हाम्रो के छ, हजुर हजुर होइन, अत्यन्तै अत्यन्तै हाम्रो लोकदोहोरी प्रतिष्ठानको विधानमा पहिला के थियो भने लोकदोहोरीसँग सम्बन्धित कलाकारहरू पनि सहमत त्यसै भयो होइन, आउन पाउने संस्थामा एउटा नियम सदस्य हुन पाउने र त्यो अलावा चाहिँ लोकदोहोरीको शुभचिन्तक होइन, शुभचिन्तकले पनि त्यसको सदस्यता ग्रहण गर्न पाउने एउटा प्रावधान थियो होइन।
होइन, नढाँटिकन मनमा जे छ त्यो हजुरको फ्याट्ने, यहाँ कुनै नियम कानुन लाग्नेवाला छैन। हजुर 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 हजुर
त्यो हाम्रो के थियो भने सङ्गठन विस्तारको लागि थियो होइन, सङ्गठन
हजुर, मैले बुझेँ, यहाँभन्दा माथि हजुरले भन्नु परेन कि लोकदोहोरी हजुर अबबाट हामीले यसलाई शुद्धिकरण गर्छौँ भनेपछि कहीँनिर त्यहाँनिर थोरै गल्ती छ, यसलाई सुधार गर्नुपर्छ भन्ने चाहिँ सबैलाई लागेको रहेछ।
हजुर। अब अहिले हामीले यो अहिलेको महाधिवेशनदेखि हामीले यसलाई चाहिँ हामी
त्यो मेरो मनमा जे लागेको थियो त्यो सबैको।
हजुर हजुर अत्यन्तै हजुर हजुर
यही उपलक्ष्यमा एउटा हजुरको लामो हाँसो जाओस् न त।
Oh my God.
कार्यक्रममा आइदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर।
यो जय गीत जय सङ्गीतको एउटा उपहार हजुरलाई।
अत्यन्तै यो शुभ
यसमा हजुरले हरेक दिन बिहान खाने चियाको चुस्कीसँगै नेपाली लोकदोहोरी क्षेत्रको विकास र उन्नतिका निमित्त नयाँ कुराहरू तपाईँको दिमागमा फुरोस्, यही आग्रह गर्दछु।
हजुर हजुर
बहिनीले खाने यसमा हरेक दिन बिहान चिया खाँदाखेरि तपाईँको गीत सङ्गीतको मायासँगै सिपिजीको माया पनि स्मरण आओस् र नेपाली गीत सङ्गीतमा नेपाली गीत सङ्गीतले नै तपाईँलाई नेपालमा रहने वातावरण बनाओस्, यसबाट हुने आम्दानीले हामीलाई सक्षम बनाओस्, यही कामना गर्दछु।
thank you. हरेक दिन बिहानीसँगै सुरुवात हुन्छ।
र आगामी 26 गते शुक्रबार राष्ट्रिय नाचघर जमलमा बिन्दुवासिनी फाउन्डेसनको प्रस्तुति बिन्दुवासिनी सम्मान एवं सङ्गीत साँझ 2073 छ। त्यहाँ यहाँहरूलाई निमन्त्रणा card पनि मैले
Thank you so much.
हजुर, thank you so much दाइ।
यहीँ नै दिएँ। त्यहाँ उहाँ तपाईँहरू आएपछि हाम्रो भेटघाट हुने नै छ।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, यिनै संवादका साथमा आजको झन्कार सङ्गीत संवादको यो श्रृङ्खलालाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयति तादृश मित्रम विषम कुम्भ पयोमुखम। भोलि बिहान यसै समय यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
म मात्रै हुँ। म लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन।
अब यो देशमा जति पढे पनि काम छैन। पासपोर्ट ठप्पा हान्ने हो, जाने हो विदेश।
हो। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। तर फेरि तिमी मेरो टाउकोमा नटेक। भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, बरु आफूभित्रको चेतनालाई उठाऊ, चेतनालाई उठाऊ। म झुठो आशा फिजाएर नहाल है बल्छी। झुठो आशा फिजाएर नहाल है बल्छी। घरि घरि मेरो छातीमा यस्तरी कुल्ची। कुन खेल हो जुन तिमी यहाँ रच्न खोज्दैछौ, हारेको छैन कोही, तिमी जित सोच्दैछौ। हारेको छैन कोही, तिमी जित सोच्दैछौ, तिमी जित सोच्दैछौ। म
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।